नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। गत असोजको बाढी र पहिरोबाट प्रभावित काभ्रेको बेथानचोकका पीडितहरूसँग प्राइम टेलिभिजनको अन्तर्क्रिया। बेथानचोकको व्यथा राज्यले नसुनेको गुनासो। माओवादी केन्द्रको तराई मधेस जागरण अभियान झापाबाट सुरु। जनतासँग प्रत्यक्ष संवाद गरी जनजीविका तथा विकास निर्माणका समस्याबारे जानकारी लिने। पोखरामा पहिलो पटक नेपाल इन्डिया चाइनाको त्रिदेशीय पर्यटन प्रदर्शनी सुरु। भारत र चीनका पर्यटकलाई पोखरामा भित्र्याउने प्रमुख उद्देश्य। र भुटानी club Daga transport united Bhadrapur Jhapa gold कपको सेमिफाइनलमा प्रवेश। एपीएफ क्लब 3-2 गोल अन्तरले पराजित। आजको प्रदेश समाचार सुरु गरौँ काभ्रेको बेथानचोकका बाढी पीडित परिवारसँग प्राइम टेलिभिजनले अन्तर्क्रिया गरेको सम्बन्धी समाचारबाट। गत असोज 11 र 12 गते आएको बाढी र पहिरोका कारण प्रभावित काभ्रेको बेथानचोकका बाढी पीडित परिवारले उचित राहत पाउन नसकेको गुनासो गरेका छन्। प्राइम टेलिभिजनले बाढी प्रभावित क्षेत्रमा पुगेर गरेको प्रश्न जनताको कार्यक्रममा स्थानीय पीडितले बाढीले ठूलो जनधनको क्षति भए पनि सरकारले प्रभावकारी काम गर्न नसकेको गुनासो गरेका छन्।
काभ्रेको बेथानचोकका जनताले बाढीबाट प्रभावित क्षेत्रको पूर्वाधार निर्माणमा केन्द्र र प्रदेश सरकारले चासो नदिएको गुनासो गरेका छन्। प्राइम टेलिभिजनले बाढी प्रभावित क्षेत्रमा गरेको प्रश्न जनताको कार्यक्रममा स्थानीय बाढी पीडितले बाढीले ठूलो जनधनको क्षति गरेको 6 महिना बितिसक्दा समेत जनताले राहतको महसुस गर्न नपाएको गुनासो गरे। सहभागी स्थानीयले स्थानीय सरकारले केही मात्रामा काम गरेको भए पनि केन्द्र सरकारले चासो नदिँदा पूर्वाधार निर्माणले गति लिन नसकेको बताए।
यहाँ भ्रष्टाचार भनेको सानो पनि हुन्छ, ठुला पनि हुन्छ, तर त्यतिखेर भ्रष्टाचारको कुरामा गर्दाखेरि बेथानचोक गाउँपालिका सरकार किन चुपचाप त्यतिखेर? यो प्रश्न मेरो अहिले यो सभाबाट मैले बोल्दैछु।
तपाईँको प्रश्न कसलाई अष्टजित?
बेथानचोक गाउँपालिका सरकारलाई,
सरकारलाई, यहाँको सरकार प्रमुखलाई।
हजुर।
जुन केन्द्रीय सरकारले दिनुपर्ने र प्रदेश सरकारले दिनुपर्ने राहत पनि पुरा नभएको जस्तो जानकारी पाएको छु। मरेका मान्छेहरू 12 जनामा मध्येबाट पनि जुन अवस्थामा भग्नावशेष भएका बाढीले लडाएका घरहरूले बन्ने राज्यले दिने या नदिने भन्ने पनि अहिलेसम्म निर्कोरमा नआएको कारणले प्रत्यक्ष जनताले स्वच्छ खानेपानीको लागि कम्तीमा अहिले भनिसक्नु भयो अध्यक्षज्यूले, खानेपानीको छेदविच्छेद भएको अवस्थामा प्रत्येक घर घरमा एक घर एक धारा बनाएर बेथानचोक 3 को पनि धेरै काम सम्पन्न गरिसकेको।
असोजको चाहिँ 10, 11, 12 यसमा चाहिँ ठुलो छेद विच्छेद भयो बेथानचोकको। यसको त वास्तवमा यो शिर अहिले चाहिँ यो उसको के अरे बिपी मार्गका जुन कुरा छन्, राजमार्गलाई धक्का दिने यो चाहिँ नि गरेर यही एरिया हो। त्यसमा सरकारको ध्यान पुगिराखेको छैन र रोसीको पनि, रोसीले नि त्यो ध्यान पुर्याएको छ जस्तो मलाई लाग्दैन।
कार्यक्रममा स्थानीय जनप्रतिनिधिले बाढीले तहस नहस बनाएको क्षेत्रको विकास निर्माणमा स्थानीय सरकारले योजना निर्माण गरी अगाडि बढेको जनाए। कार्यक्रममा बेथानचोक गाउँपालिकाका अध्यक्ष भगवान अधिकारीले बाढी पहिरोले पूर्वाधार क्षत विक्षत बनाएकोले क्रमशः सुधार तथा पुनर्निर्माण थालेको दावी गरे। उनले बाढीले ठूलो क्षति पुर्याएको बताउँदै केन्द्र तथा प्रदेश सरकारले बेथानचोकको व्यथा बुझ्नुपर्ने बताए।
यो महाविपत्तिले त्यस्ता थुप्रै हाम्रो कार्यक्रमहरूमा आकर्षक कार्यक्रमहरू हाम्रो रोकिएको अवस्था छ। तथापि हाम्रो ती कार्यक्रमहरू अहिले पनि चलिरहेको छ। हामी निराश छैनौँ। अहिले पनि हाम्रो कार्यक्रमहरू यो भन्ज्याङ 16 भन्ज्याङसम्म अहिले कार्यक्रम जोडिन्छ। यताको कार्यक्रमलाई हामीले नेपाल सरकार, प्रदेश सरकार र हामी संयुक्त रूपमा मिलेर अगाडि बढ्नुपर्ने।
त्यस्तै कार्यक्रममा सहभागी गाउँपालिका उपाध्यक्ष तारा राणा तिमल सिन्हाले बाढीबाट प्रभावित क्षेत्रका महिलाहरूका लागि योजना बनाएर काम गर्दै आएको बताइन्।
अनिवार्य तथा निशुल्क शिक्षा घोषणा भएको गाउँपालिकाको रूपमा बेथानचोक गाउँपालिका भइसकेको छ र यहाँका महिलाहरूको क्षमता विकासको सन्दर्भमा नेतृत्व विकास र उद्यमी व्यवसायीको क्षेत्रमा पनि महिलाहरू अगाडि बढ्नु भएको छ।
कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भण्डारीले स्थानीय जनप्रतिनिधि र प्रशासनिक निकायबीच समन्वय गरेर नै काम गर्दै आएको बताए। उनले जनप्रतिनिधि र कर्मचारीबीच नङ र मासुको सम्बन्ध बनाएर अगाडि बढ्न सके विकासले गति लिने बताए।
सर्वप्रथम त सार्वजनिक प्रशासनले चाहिँ डेलिभरी गर्नलाई अथवा रिजल्ट निकाल्नको लागि जनप्रतिनिधि र कर्मचारीको बीच चाहिँ नङ र मासुको सम्बन्ध हुनुपर्छ। यो राजनीति र प्रशासनको यो महत्त्वपूर्ण सिद्धान्त हो। यस सन्दर्भमा हामीलाई सर्भिस डेलिभरीको सन्दर्भमा हामीलाई कानुन निर्माण गर्ने अथवा कार्यान्वयन गर्ने अथवा अनुगमन तथा मूल्याङ्कन गर्ने सवालमा हाम्रा जनप्रतिनिधिहरूले पहिलो जनप्रतिनिधि टोलीलेसँग पनि मैले काम गरेँ, स्वयं गाउँपालिका अध्यक्ष यहाँ हुनुहुन्छ र अहिलेको जनप्रतिनिधि अध्यक्षज्यू उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ। हामीलाई काम गर्ने सवालमा उहाँले पनि हस्तक्षेप गर्नुभएको छैन।
गत असोज 11 र 12 गते आएको बाढी र पहिरोका कारण काभ्रेको बेथानचोक गाउँपालिकामा ठूलो क्षति भएको थियो। बाढी गएको 6 महिना बितिसक्दा समेत पीडित परिवारले उचित राहत नपाएको गुनासो बढेपछि प्राइम टेलिभिजन प्रभावित क्षेत्रमा पुगी जनताको गुनासो सरकारसम्म पुर्याउने माध्यम बनेको छ।
अब माओवादी केन्द्रले तराई मधेस जागरण अभियान सुरु गरेको सम्बन्धी समाचार। नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी तराई मधेस जागरण अभियान सुरु गरेको छ। झापाको कचन कवल गाउँपालिकाको हुक्काहुक्की चोकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभियानको उद्घाटन गरेका छन्। झापाबाट सुरु भएको अभियान चैत्र 7 गते कञ्चनपुरमा पुगेर समापन हुनेछ। अभियानमा अध्यक्षदेखि उपमहासचिवसम्म केन्द्रीय पदाधिकारी सहित सम्बन्धित प्रदेश, जिल्ला र पालिकाका सम्पूर्ण नेता कार्यकर्ता परिचालित हुनेछन्। केन्द्रीय अभियान टोली एक जिल्लामा एक दिन रहनेछ भने स्थानीय टोली एक महिनासम्म पूर्ण रूपमा परिचालित हुनेछ। जनतासँग प्रत्यक्ष संवाद र अन्तर्क्रियाबाट स्थानीय जनसरोकार, जनजीविका तथा विकास निर्माणसँग सम्बन्धित समस्याबारे जानकारी लिई पार्टीका तर्फबाट आवश्यक पहल कदमी गर्ने, प्रतिगमनको खतरा विरुद्ध खबरदारी गर्दै संविधानको रक्षा गर्ने, सुशासन, सामाजिक न्याय र समृद्धिको बाटो हुँदै समाजवादी क्रान्तिको आधार तयार गर्ने लक्ष्य लिएको छ। माओवादीले भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकारी प्रवृत्तिको विरोध र भण्डाफोर गर्न अध्यादेश मार्फत राज्य सञ्चालन गर्ने र देशलाई दुई दलीय तानाशाहीतर्फ लैजान खोज्ने सरकारको निरङ्कुश प्रवृत्तिको विरोध गर्दै भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीका समस्या तत्काल समाधानका लागि दबाब दिन लगायतका एजेन्डा लिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पोखरामा त्रिदेशीय पर्यटन प्रदर्शनी आजबाट सुरु भएको सम्बन्धी समाचार। पोखरामा पहिलो पटक त्रिदेशीय पर्यटन प्रदर्शनी सुरु भएको छ। नाइस 2025 नेपाल इन्डिया चाइना प्रदर्शनी आजदेखि सुरु भएको हो। छिमेकी मुलुक भारत र चीनबाट बढीभन्दा बढी विदेशी पर्यटक भित्र्याउने उद्देश्यका साथ प्रदर्शनी सुरु गरिएको हो। 3 दिनसम्म चल्ने प्रदर्शनीमा पर्यटन क्षेत्रका 80 क्रेता, 70 विक्रेता र 75 अन्तर्राष्ट्रिय प्रतिनिधिसहित 600 भन्दा बढीको सहभागिता रहेको छ। Pacific Asia Travel Association PATA Nepal च्याप्टरले नेपाल पर्यटन बोर्ड, पोखरा पर्यटन परिषद र अन्य सरकारी तथा निजी क्षेत्रका साझेदार सरोकारवालाहरूको सहकार्यमा प्रदर्शनी आयोजना गरिएको हो। प्रदर्शनीले 3 देशका सरकारी र निजी क्षेत्रका पर्यटन र सरोकारवाला संस्थालाई एकै थलोमा ल्याएर उनीहरूबीच व्यावसायिक अनुभवको साथै सञ्जाल विस्तार र व्यापार अवसरहरू सिर्जना गराउने विश्वास लिएको छ।
विशेष गरी जो माइस टुरिज्ममा उहाँहरू स्पेसलिस्ट हुनुहुन्छ, त्यो प्रोग्राम त्यो अपरेटरहरूलाई चाहिँ हामीले नेपाल ल्याएर अझ पोखरामा लिएर आएर प्लस 70वटा जति चाहिँ हामी नेपाली विक्रेता जो हामी सेलर छौँ, त्यसमा चाहिँ हाम्रो ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सीहरू प्लस होटेलहरू जो चाहिँ सेलरहरू हुन्छ, त्यो बिचको त्यो चाहिँ चाइना र इन्डियाको आउटबाउन्ड टुर अपरेटर र नेपालको चाहिँ टुर अपरेटरहरू चाहिँ इनबाउन्ड टुर अपरेटरहरूलाई चाहिँ एकै ठाउँमा लिएर चाहिँ यो प्रोग्राम गरिरहेको छ।
अन्तर्राष्ट्रिय स्तरमा भएका पर्यटनका विभिन्न नवीनतम कुराहरू यहाँ आएर एकअर्कासँग सेयर गर्ने मात्रै नभएर हामीसँग भएका विशेष त अझ भिजिट पोखरा इयर 2025लाई पनि सहयोग पुर्याउने खालका अभियानहरू पनि यो ठाउँमा यो पाटा नेपाल च्याप्टरले आयोजना गरेको नाइस एक्सपोमा हुने भएको हुनाले पनि भिजिट पोखरा इयरलाई पनि यसले सकारात्मक रूपमा चाहिँ टेवा पुर्याइरहेको चाहिँ हामीले पाएका छौँ र दीर्घकालीन रूपमा यो यस्ता खालका इभेन्टहरूले पोखराको पर्यटनमा चाहिँ सकारात्मक प्रभाव पार्ने चाहिँ हामीले पाएका छौँ।
पोखरा प्रकृति प्रेमीका साथै साहसिक गतिविधिका रमाउनेका लागि गन्तव्य बन्दै गएको छ। समुद्री सतहदेखि 822 मिटरको उचाइमा अवस्थित पोखरा तालहरूको सहर र हिमालय र पदमार्गको प्रवेशद्वारका रूपमा चिनिन्छ। Nice for mice and more भन्ने नाराका साथ आयोजना भएको प्रदर्शनीले पोखरालाई पदयात्रा र साहसिक पर्यटन केन्द्रका रूपमा मात्र नभई माइस पर्यटन अर्थात् बैठक, सभा, सम्मेलन, प्रोत्साहन, विवाह तथा अन्य उत्सव, महोत्सव, समारोह, मेला र प्रदर्शनीका लागि आकर्षक गन्तव्यको रूपमा प्रवर्धन गर्ने पाटा नेपालले जनाएको छ। पाटा नेपालले दुई ठूला अर्थतन्त्र तथा पर्यटन स्रोत बजार भारत र चीनमा नेपालको पर्यटन सम्भाव्यता र एकीकृत व्यावसायिक अवसरलाई प्रवर्धन गर्ने उद्देश्यले प्रदर्शनी आयोजना गरिएको जनाएको छ। अब भुटानी क्लब झापा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको सम्बन्धी समाचार। भुटानी क्लब डाँगा ट्रान्सपोर्ट युनाइटेड दोस्रो संस्करणको भद्रपुर झापा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। मेची रङ्गशालामा आज भएको अन्तिम क्वार्टर फाइनल खेलमा एपीएफ क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्दै ट्रान्सपोर्ट युनाइटेडले अन्तिम चारमा स्थान पक्का गरेको हो। युनाइटेडका लागि लाकपाले खेलको 33औं मिनेटमा गोल गर्दै खेललाई अग्रता दिलाएका थिए। खेलको 36औं मिनेटमा हेमराजले टिमका लागि दोस्रो गोल गर्दै अग्रता दोब्बर बनाएका थिए। निकै प्रतिस्पर्धात्मक खेलको 58औं मिनेटमा एपीएफका दिपेशले गोल गर्दै खेल 2-1 पुर्याएका थिए। त्यसको 4 मिनेटपछि युनाइटेडका हेमराजले व्यक्तिगत दोस्रो र टिमका लागि तेस्रो गोल गर्दै युनाइटेडलाई जित नजिक पुर्याए। खेलको इन्जुरी समयमा एपीएफका सुमनले पेनाल्टी मार्फत टिमका लागि दोस्रो गोल गरे पनि जितका लागि पर्याप्त नहुँदा एपीएफले हार बेहोर्नु परेको हो। प्रतियोगितामा स्वदेशी सहित भारत, भुटान र बंगलादेशका गरी 10 टिमको सहभागिता रहेको थियो। प्रतियोगिताका विजेताले नगद 13 लाख, ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन् भने उपविजेताको टिमले नगद 7 लाख, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। यही फागुन 7 गतेदेखि सुरु भएको प्रतियोगिता फागुन 16 गतेसम्म चल्नेछ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब अन्त्यमा लुम्बिनी प्रदेश स्तरीय क्रिकेट छनौट खेल सम्पन्न भएको सम्बन्धी समाचार। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि लुम्बिनी प्रदेश स्तरीय छनौट खेलमा रूपन्देही च्याम्पियन बनेको छ। रूपन्देहीको भैरवा स्थित सिद्धार्थ क्रिकेट रङ्गशालामा सम्पन्न फाइनल खेलमा रूपन्देहीले दाङलाई 93 रनको फराकिलो अन्तरले पराजित गर्दै छनौट खेलको च्याम्पियन बनेको हो। विजेता र उपविजेता टिमले ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। टस हारेर ब्याटिङको निम्तो पाएको रूपन्देहीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 201 रन बनाएको थियो। उसका लागि प्रज्वल थापाले शतकीय पारी खेलेका थिए। उनले 101 रन जोडेका थिए। यस्तै मनिष थापाले 24, मर्नाल गुरुङले 22, एजाजुल हकले 18 र बेप्रसन केसीले 12 रन बनाएका थिए। बलिङमा दाङका दिनेश बोहरा र मोहन खत्रीले समान 3-3 तथा वीर बहादुर खर्ती मगर र तुल बहादुर थापाले 1-1 विकेट लिएका थिए। जवाफी ब्याटिङ गरेको दाङ 32 ओभर 5 बलमा 108 रन बनाउँदा अलआउट भएको थियो। दाङका लागि मनोज पुनले 22, सुशान्त सिंह थापाले 18, मोहन खत्रीले 17 र तुलबहादुर थापाले 11 रन बनाए पनि अन्य ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। बलिङमा रूपन्देहीका सन्देश थापा र रमेश कुर्मीले 3-3, अजय चौहानले 2 तथा कृष्ण कार्की र बेप्रसन केसीले 1-1 विकेट लिएका थिए। यही फागुन 25 देखि भैरवाको सिद्धार्थ रङ्गशाला, तिलोत्तमाको एक्स्ट्राटेक र लमही राष्ट्रिय क्रिकेट मैदानमा प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता हुँदैछ। उक्त प्रतियोगिताका लागि लुम्बिनी प्रदेश स्तरीय टिम छनौटका लागि जिल्ला स्तरको छनौट खेल सम्पन्न भएको हो। खेलाडीको प्रदर्शन हेरेर छनौट समितिले केही दिनमै लुम्बिनी प्रदेशको टिम छनौट गर्नेछ। यससँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गत असोजको बाढी र पहिरोबाट प्रभावित काभ्रेको बेथानचोकका पीडितहरूसँग प्राइम टेलिभिजनको अन्तर्क्रिया। बेथानचोकको बेता राज्यले नसुनेको गुनासो। माओवादी केन्द्रले तराई मधेस जागरण अभियान झापाबाट सुरु गर्ने, जनतासँग प्रत्यक्ष संवाद गरी जनजीविका तथा विकास निर्माणका समस्याबारे जानकारी लिने।
पोखरामा पहिलो पटक नेपाल इन्डिया चाइनाको त्रिदेशीय पर्यटन प्रदर्शनी सुरु। भारत र चीनका पर्यटकलाई पोखरामा भित्र्याउने प्रमुख उद्देश्य। र भुटानी club Daga Transport United Bhadrapur Jhapa gold कपको सेमिफाइनलमा प्रवेश। एपीएफ क्लब 3-2 गोल अन्तरले पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।